दर्शकवृन्द नमस्कार, म काठमाडौँबाट तपाईहरुलाई केही जानकारीहरू दिन लागिरहेको छु। जुन भिडियो तपाईहरुलाई आज यो काठमाडौँको मुटुमा रहेको फन पार्कबाट तपाईहरुलाई यो जस्ताको तस्तै लाइभ भिडियो देखाउन लागिरहेको छु। जुन कुरा आजसम्म काठमाडौँमा मुटुमा रहेको फन पार्कले राज्यलाई तिर्नुपर्ने कर र काठमाडौँको महानगरपालिकालाई तिर्नुपर्ने करहरू नतिरी चलाएको ठ्याक्कै 6 वर्ष पुगेछ र आजसम्म कर नतिरेको सुइँको महानगरपालिकाले पाएपछि बालेन शाहले उहाँहरूलाई चाहिँ अल्टिमेटम दिनुभएको थियो। सो अल्टिमेटम आज पुरा हुँदैछ र अब के हुने हो भन्ने बारेमा चाहिँ धेरै दर्शकहरूको र नेपाली जनताहरूको मनमा खुल्दुली भइरहेको छ। बालेन शाहले उहाँलाई समय थप्नुहुन्छ कि सिलबन्दी गर्नुहुन्छ भन्ने विषयमा सारा मानिसहरूको कौतूहलता छ र तपाईहरुलाई बालेन शाहको यस्तो काममा चाहिँ कस्तो लाग्दछ, राम्रो गर्नुभएको हो वा नराम्रो गर्नुभएको हो भन्ने तपाईहरुको जिज्ञासाहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै मेरो युट्युब च्यानल टिभीएसलाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
कुरा भयो है। सुन्नु न यहाँ।
इलिगल फार्मेसी चाहिँ निकाल्नु।
यस्तो सर हेर्नु न।
फार्मेसी
टाइम दिनुहोस् न।
तपाईँको त्यो फार्मेसी चाहिँ निकाल्नु न, त्यो चाहिँ बाहिर नक्सा बाहिर चाहिँ फार्मेसी निकाल्नु, त्यहाँनिर पार्किङ खोल्न थाल्नु न त।
यो बाटो त भत्काइदिनुहोस् म पार्किङ बनाउँछु बिस्तारै। मलाई केही समय दिनुहोस् न। समय तपाईँसित समय मागेको नियम कानुन म माग्छु है।
तपाईँको त्यो फार्मेसी चाहिँ निकाल्नु न, त्यो चाहिँ बाहिर नक्सा बाहिर चाहिँ फार्मेसी निकाल्नु, त्यहाँनिर पार्किङ खोल्न थाल्नु न त।
यो बाटो त भत्काइदिनुहोस् म पार्किङ बनाउँछु बिस्तारै। मलाई केही समय दिनुहोस् न। समय तपाईँसित समय मागेको नियम कानुन म माग्छु है।
तपाईँले 2 दिन दिनु भने अघि त नक्सामै छ भन्नुभयो।
No man is perfect by 100% है। तपाईँ पनि पर्फेक्ट हुनुहुन्न नि। पर्फेक्सन भनेको हामी चढ्ने हो है, पर्फेक्सन हुँदैन। हेर्नुहोस्, टाइम इन्फर्मेसन र ल्याङ्ग्वेजमा जहिले पनि डिफर हुन्छ, डिले गरिरहेको हुन्छ यी कुराहरूले। फेरिहरू पढ्नुहोस्।
होइन, हामीलाई मागेको टाइम हो, यो स्पेन्ड हुन्छ है, सर्टेन टाइममा हामी गर्छौँ भनिरहेको छौँ। डिस्ट्रक्सन नगर्नुहोस् है, डिस्ट्रक्सन नगर्नुहोस्। यो हाम्रो प्रोपर्टी हो, हामीले पे गरेको हुन्छ यार। सब तपाईँ हेर्नुहोस्, हामीले ट्याक्स प्रत्येक ट्याक्सहरू तिरेको छ। हामीले तपाईँसित टाइम मागेको, मेयर साहब प्लिज सुनिदिनुहोस्, टाइम मागेको हो। हाम्रो यहाँ हाम्रो सम्पत्ति हो यार, माया लाग्छ नि त, लाग्दैन भन्नु न। तपाईँको सम्पत्ति माया
हामीलाई पनि देशको सम्पत्तिको माया लागेरै हो।
होइन, गर्नु भनेको छैन, गर्नुहोस् न, तर यो सम्पत्ति निकाल्ने केही टाइम दिनुहोस्, त्यति त
35 दिन दिएको थियो हजुर, 40 दिन भयो 40। तपाईँको अघिले टाइम माग्नु भएको यो भत्काउनुलाई होइन, स्टे अर्डर ल्याउनु बुझ्नुभयो नि, अघि स्टे अर्डर ल्याउनुलाई हो टाइम मागेको। वकिल ल्याउँछु भन्नुभएको थिएन। त्यो भिडियो हेर्नु, वकिल लिएर आउँछु भने, वकिल लिएर आउँछु भने।
इन्फर्मेसन कहिले पनि 100% ट्रुथ हुँदैन के सर। ट्रुथ भनेको त हाम्रो कन्भिनियन्सको लागि बनाउने हो के।
स्टे अर्डर कुर्दिनँ म।
अब त्यो हजुर पनि भएर त्यो टाइम दिनुहोस्, यता भत्काउनुहोस्, फाइन, यो टाइम दिनुहोस्। डिस्ट्रक्सन कन्स्ट्रक्सन होइन है, फेरि पनि भन्दैछु। पछाडि आइदिनुहोस्।
हजुर दादा, हजुर म जाँदैछु दादा। ए ल ल ल ल ल।
त्यसले बनाउँछ अब, त्यसले बनाउँछ।
गाडी।
ऱ्याम्प त भत्काइहाल्छ नि, अब पार्किङ बकाइदा लेखाएको छ, सबैलाई दिइसकेको छ।
मोबाइल।
हेलो कुमार दाई।